ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ वात दोष किन विकृत हुन्छ। आयुर्वेद अनुसार वात दोष वायु प्लस आकाश महाभूतबाट बनेको हुन्छ। यसको मूल गुण हुन् सुक्खा, हल्का, चञ्चल, शीतल र सूक्ष्म। यी गुणहरू अत्यधिक बढे वा असन्तुलित भएमा वात विकृत हुन्छ। पहिलो आहार खानपानको कारण अत्यधिक सुक्खा, चिसो, हल्का खाना, उपवास धेरै गर्नु, कम खानु, बासी खानु, काँचो खानु, चिसो भोजन खानु, तितो कसैले कसैलो तितो स्वादको अतिसेवन, यी सबैले शरीरको स्निग्धता घटाएर वात बढाउँछ। दोस्रो विहार अथवा जीवनशैलीको कारण धेरै हिँडडुल गर्ने, दौडधुप गर्ने, थकानमा बस्ने, राति ढिलो सुत्ने, अनियमित दिनचर्याहरू अपनाउने, चिसो हावामा हिँड्ने, धुलो मैलामा हिँड्ने, अत्यधिक वातानुकूलित वातावरणमा जीवन व्यतीत गर्ने, अत्यधिक यौन क्रिया वा अत्यधिक काममा व्यस्त हुने मान्छेलाई पनि वात प्रकोपित हुन्छ। तेस्रो मानसिक कारण अत्यधिक चिन्ता, डर, तनाव, अस्थिर सोच, धेरै सोच्ने बानी, भावनात्मक असुरक्षा भएका, मन पनि चलायमान हुँदा वात मानसिक रूपमा विकृत हुन्छ। चौथो प्राकृतिक र मौसमी कारण शरद र हेमन्तपछि विशेष गरी वर्षा ऋतुमा, चिसो सुक्खा मौसममा, बिहान साँझ वातकालमा वात विकृत हुन्छ। शारीरिक कारण शरीरमा स्नेह, तेल, जलको कमी, दीर्घरोग, कमजोरी, बुढ्यौली अवस्थामा पनि वात प्रकृति हुन्छ। वेग धारण अधारण कारण प्राकृतिक वेग रोकेर राख्ने, दिशा दिशा, हावा, डकार, छेक आदि वा अनावश्यक वेग बढाउने, अत्यधिक बोल्ने, दौडिने, सोच्ने, यी कारणहरूबाट पनि वात प्रकृति हुन्छ। वात विकृति लक्षण तालिकाहरू। शरीर हामी जोड्ने दुखाइ, चिरचिर, कम्मर दुखाइ लक्षण धेरै सुक्खापन र चलायमान गुण बढ्दा हुन्छ। ग्यास, पेट फुल्ने, कब्जियत, अपान वायु विकृति हुँदा, शरीर हल्का तर कमजोर, पृथ्वी जल कमी हुँदा, छाला सुक्खा र चिरा पर्ने, स्निग्धता घट्ना, हात खुट्टा चिसो हुने, शीत गुण वृद्धि भए। पाचन, भोक अनियमित, अग्नि अस्थिर भएमा, खाना नपचेको नपचेको जस्तो विषम अग्नि अवस्थामा, श्वास प्रश्वास, श्वास छोटो हिचकी आउने प्राणवायु विकृतिमा, निन्द्रा अनिन्द्रा बारम्बार बिउजने मन वायु स्थिर हुँदा, मन चिन्ता डर अस्थिरता रजतम वृद्धि हुँदा र धेरै सोच्ने बानी चञ्चल मन हुँदा। पाचन, भोक अनियमित स्थिर बानी छिटो छिटो बोल्ने उदान वायु विकृत हुँदा, स्नायुतन्त्र कम्पन झमझम वायु अतिवृद्धि हुँदा, ऊर्जा थकान शक्ति छिटो घट्ने ओज क्षय हुँदा, इन्द्रिय कानमा आवाज टिनिटस टिनिटस हुने आकाश वायु विकृत हुँदा र मूल मूत्र मल कडा दिशा कम मूत्र अपान वायु असन्तुलन हुँदा। वात विकृत चिन्ने सरल सूत्र सुक्खा प्लस चिसो प्लस चलायमान प्लस अनियमित बराबर वात विकृति। पञ्चमहाभूत र त्रिदोषको सम्बन्ध। आयुर्वेद अनुसार त्रिदोष पञ्चमहाभूतकै संयोजनमा हुन्छ। त्रिदोष वात, आकाश प्लस वायु, प्रमुख गुण चलायमान, शुष्क, हल्का, शीत, पित्त अग्नि प्लस जल, प्रमुख गुण उष्ण तीक्ष्ण द्रव्य, कफ जल प्लस पृथ्वी, गुरु सीमित स्थिर। वात भनेको गति र सञ्चारको शक्ति माइनस पित्त बराबर रूपान्तरण र पाचन शक्ति माइनस कफ बराबर स्थिरता र संरचना शक्ति। वात किन विकृत प्रकोपित हुन्छ? वात विकृति मुख्यतः शुष्कता, असन्तुलन र अति गतिका कारण हुन्छ। प्रमुख कारण अत्यधिक उपवास, कम खानु, सुक्खा चिसो बासी भोजन, अत्यन्त चिन्ता, भय, तनाव, निन्द्राको कमी, अतिश्रम, अति यात्रा, बुढ्यौली अवस्था, ऋतु प्रभाव, शरद अन्त्य, हिउँद। सरल सूत्र शुष्क प्लस चिसो प्लस अति गति भनेको वात विकृति हो। हामीले सरल सूत्र बनायौँ, शुष्क प्लस चिसो प्लस अति गति बराबर वात विकृति। यसको सूत्र उदाहरण हेरौँ। शुष्क भनेको शरीरको तेल र नमी घट्नु। उदाहरण धेरै सुकेको खाना, बिस्कुट चिउरा मात्र, पानी कम पिउनु, छाला फाट्नु, ओठ सुक्नु, शरीर सुक्खा माटो जस्तै हुन्छ, वात बढ्छ। चिसो आगो कम, अग्नि कमजोर हुनु। उदाहरण बिहानै चिसो पानीमा नुहाउनु, फ्रिजको पानी खानु, धेरै चिसो हावामा हिँड्नु, चिसो मौसममा न्यानो नलगाउनु, निसो खाना खानु, पाचन आगो निप्छ थाल्छ र वात असन्तुलित हुन्छ। अति गति भन्नाले शरीर मनलाई आराम नदिनु, धेरै दौडधुप गर्नु, कामै काम कामै काम गर्नु, राति ढिलो सुत्नु, मन धेरै सोच्नु, चिन्ता गर्नु, यसले हावा झन् तीव्र बग्छ र वात उग्र बन्छ।
दैनिक जीवनको सैकड़ौँ उदाहरणमा एक व्यक्ति बिहान चिसो पानी पिउँछ, दिनभरि सुक्खा हल्का खाना मात्र खान्छ, धेरै दौडधुप र तनावमा हुन्छ भने केही समयपछि उसलाई कब्जियत, ग्यास, जोर्नी दुखाइ, अनिद्रा, डर, चिन्ता हुन्छ। यही हो वात विकृति। सम्झन सहिलो रूपमा हावा प्लस चिसो प्लस सुक्खा भनेको आँधी। त्यसै गरी शरीरमा शुष्क प्लस चिसो प्लस अति गति भनेको वातको आँधी। उल्टो सूत्र भनौँ, वात शान्त गर्ने, तेलिलो तेल लगाउने प्लस न्यानो स्थिरता भनेको वात शान्ति हुन्छ। तेलिलो भनेको स्निग्धता, सुक्खापन हटाउने, मालिस गर्ने। उदाहरण घिउ, तिलको तेल, तोरीको तेल लगाउने, दाल भातमा अलिकति घिउ हालेर खाने, राति खुट्टा वा टाउकोमा तेल लगाउने, शरीर सुक्खा माटोबाट चिल्लो माटो बन्छ, वात शान्त हुन्छ। न्यानो आगो बलियो बनाउने, उदाहरण न्यानो पानी युज गर्ने, तातो खाना, भात झोल सुप खाने, जाडोमा शरीर न्यानो राख्ने, पाचन बलियो हुन्छ, ग्यास कब्ज घट्छ। स्थिरता, गति घटाउने, समयमा सुत्ने, समयमा उठ्ने, एकै समयमा खाना, 5-10 मिनट शान्त बस्ने, गहिरो श्वास फेर्ने, हावाको वेग घट्छ, मन स्थिर हुन्छ। दैनिकीको यो सानो उदाहरण, एक व्यक्ति बिहान न्यानो पानी पिउँछ, खाना समयमा खान्छ, अलिकति घिउसहित, राति 10-11 बजीसम्म सुतिसक्छ, दिनमा केही बेर मौन बस्छ, केही दिनमै ग्यास घट्छ, निन्द्रा सुध्रिन्छ, डर चिन्ता कम हुन्छ, वात शान्ति सुरु हुन्छ। एक लाइनमा भन्ने हो भने वात हावा हो, हावाले तेल, ताप र विश्राम चाहिन्छ। वात विकृत लक्षणको तालिकामा शरीर मन क्षेत्र लक्षण, स्नायुतन्त्र कम्पन झमझम सुनिने हुन्छ, पाचन ग्यास कब्जियत पेट दुखाइ हुन्छ, जोड्नी दुखाइ चर्को आवाज जकडन आउँछ, छाला सुक्खा चिरा पर्छ, मन भय अनिन्द्रा अस्थिरतामा हुन्छ, श्वास छोटो सास छिटो सास हुन्छ, बानी अत्यधिक बोल्ने र हकलाउने हुन्छ। वात शान्त गर्ने आहार भनेको तातो, स्निग्ध, नरम भोजन, घिउ, तेल, तिलको तेल, दुध, खिर, सुप, भात, दलिया, अदुवा, जिरा, सब यी खान योग्य कुराहरू। त्याग्नुपर्ने कुराहरू सुक्खा खाना, चिउरा, पपकर्न, चिसो पेय, कफी, कोल्ड ड्रिङ्क, काँचो तरकारी धेरै। यसको सूत्र छ तातो प्लस तेलयुक्त प्लस नियमित बराबर वात शान्त। वात शान्त गर्ने विहार भनेको समयमै सुत्ने, उठ्ने, शरीरमा तेल मालिस, अभ्यङ्ग, अत्यधिक दौडधुप नगर्ने, मौन अभ्यास बस्ने, न्यानो वातावरण बस्ने। वात शान्त गर्ने योग अभ्यास आसन, पवन मुक्त आसन, बालासन, वज्रासन, शवासन, प्राणायाम, अनुलोम विलोम, नाडी शोधन, भ्रामरी, ध्यानमा श्वास प्रश्वासमा ध्यान, स्थिरता भावको ध्यान। निष्कर्षमा भन्दा एक सूत्रमा वात सन्तुलित भए जीवन सन्तुलित हुन्छ, वात विकृत भए रोगहरू चलायमान हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।